जना विद्यार्थी थियौँ नोबेल मेडिकल कलेजबाट। तर बिस्तारै चाहिँ साथीहरू अब कति दिनसम्म गर्ने, पढाइ छुटेको छुट्टै छ भनेर आत्मसमर्पण गरेर साथीहरू छुट्दै जानुभयो। आत्मसमर्पण गरेर कलेज प्रशासनको करानामा बाँधिएर पढ्न भित्र छिर्नुभयो। तर आज आएर 80औं दिनका दिन चाहिँ हामी मात्र 10 जना विद्यार्थीहरू चाहिँ बाँकी रहेका छौँ। अब चाहिँ नोबेल प्रशासनलाई कुनै पनि नियम कानुन नलाग्ने रहेछ। गृह मन्त्रालय, शिक्षा मन्त्रालय, आयोग, जिल्ला प्रशासन कसैले भनेको नटेर्ने रहेछ। नियमहरू कार्यान्वयन राज्यले गराउन नसक्ने रहेछ। त्यही भएर अब चाहिँ हामी त्यो शिक्षण अस्पतालमा हामी पढ्न जाने वातावरण रहेन। त्यही भएर हामीले चाहिँ अब हाम्रो भविष्यको सुनिश्चितताका लागि शैक्षिक सुरक्षा, भौतिक सुरक्षा कायम गर्नको लागि हामीले चाहिँ कुनै पनि अतिरिक्त शुल्क नलिने ठाउँमा प्लस हाम्रो शैक्षिक र भविष्यको सुनिश्चितता हुने ठाउँमा चाहिँ हामीलाई स्थानान्तरण गरिदियोस् भन्ने चाहिँ चाहना हो चिकित्सा शिक्षा आयोगमा। यो कुरा चाहिँ हामीले चिकित्सा शिक्षा आयोग, शिक्षा मन्त्री लगायत हाम्रो देशका प्रधानमन्त्रीलाई पनि यो कुराहरू हामीले भनिसकेका छौँ भेटेरै। हाम्रो संसदीय समिति, शिक्षा अन्तर्गतको संसदीय समितिमा पनि यो कुरा पुर्याएका छौँ। तर हामी यहाँ काठमाडौँ आएको 10 जना विद्यार्थी नै यहाँ काठमाडौँ आएको एक महिनाभन्दा बेसी भइसक्यो। हामीले पनि उहाँ विराटनगरमा पनि यो आन्दोलन गरेका थियौँ। विराटनगरमा पनि हामीले लगभग 2 महिना जति सडक आन्दोलन नै गऱ्यौँ। यहाँ काठमाडौँ आएपछि चाहिँ हामीले सम्बन्धित निकायहरू, देशको राजधानी नै यहीँ हो, सबै शिक्षा मन्त्रालयहरू यहीँ छ भनेर हामीले धेरै निकायहरू धायौँ। तर निकाय र सम्बन्धित व्यक्तिहरूबाट आश्वासन मात्रै आयो, केही निकास चाहिँ पाएनौँ। त्यही भएर आज चाहिँ हामी बाध्य भएर, राज्यले बाध्य गराएर हामी चाहिँ एउटा रिले अनसनमा हामी आज माइती घरमा यहाँनिर बसेका छौँ। र हाम्रो माग भनेको चाहिँ सरकारले आफ्नो कानुनहरू कार्यान्वयन गराउन नसक्ने ठाउँमा हामी विद्यार्थीहरूलाई चाहिँ त्यहाँ पठाउनु भएन, हामीलाई सुरक्षित अर्को शिक्षण अस्पतालमा स्थानान्तरण गरिदियोस् भन्ने।